न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, बालेनले बुलडोजर लगाएकै शैलीमा रास्वपाले भोट बढारेपछि नेपालमा स्थापित कम्युनिस्ट पार्टीहरू इतिहासकै कमजोर अवस्थामा पुगेका छन्। अघिल्लो निर्वाचनमा संसदको दोस्रो र तेस्रो ठुलो दल बनेका एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा अहिले तेस्रो र चौथो स्थानमा पुगेका छन्। त्यो पनि धेरै सानो आकारको दल बनेका छन्। इतिहासकै लज्जास्पद हार बेहोर्न बाध्य बनेका र पार्टीलाई संस्थापन काल यताकै सबैभन्दा खराब अवस्थामा पुर्याएका एमाले र नेकपा लगायत कम्युनिस्ट पार्टीहरू आफ्नै कारण यो अवस्थामा पुगेका हुन्। जनताले पटक पटक बहुमत दिँदा पनि जनमतलाई कदर गर्न नसकेका, नामका अगाडि कम्युनिस्ट पार्टी झुन्ड्याएर फरक फरक सटर खोलेर बसेका पार्टीहरूको यो निर्वाचनमा भने कन्त बिजोग भएको छ। पटक पटक सत्तामा पुर्याउँदाखेरि समेत सत्ता चलाउन ढङ्ग नपुर्याउँदा यो अवस्था आएको हो। कुनै समय यस्तो पनि थियो कि जतिबेला नेपालको शक्ति केन्द्रमा कम्युनिस्टहरूकै शासन चल्थ्यो, चाहे त्यो 2051 सालको पहिलो कम्युनिस्ट सरकार होस् वा 2064 सालको संविधान सभा वा 2074 पछिको वाम एकताको सरकार, कम्युनिस्ट पार्टीहरूले सधैँ बलियो जनादेश पाएका थिए। 2015 सालको पहिलो आम निर्वाचनमा 4 सिटमा सीमित बनेको तत्कालीन कम्युनिस्ट पार्टी पछि रूपान्तरित एमाले र प्रजातन्त्र स्थापनापछि 2051 सालको मध्यावधि चुनावमा 208 मध्ये 88 सिट जितेर नेपालमा पहिलो कम्युनिस्ट सरकार बनायो। यस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सशस्त्र विद्रोहबाट आएको तत्कालीन नेकपा माओवादी, एमाले लगायत सबै कम्युनिस्ट पार्टीले कुल 601 मध्ये 368 सिट हात पारेका थिए। यति मात्र नभई 2074 सालको आम निर्वाचनमा वामपन्थी गठबन्धन 2275 सिटमध्ये 174 सिटसहित 2/3 बहुमत नजिकै पुगेको थियो। यस्तै 2079 को निर्वाचनमा पनि नेकपा एमाले सहित तत्कालीन माओवादी, तत्कालीन एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा, स्वतन्त्र गरी 5 कम्युनिस्ट पार्टीहरूले कुल 125 सिट ल्याएका थिए। तर अहिलेको निर्वाचन परिणाम भने विगतभन्दा सर्वनाक हारको अवस्थामा पुगेका छन्। प्रत्यक्षतर्फको 165 सिट मध्ये नेकपा एमालेको 9 र समानुपातिकमा गरी 26 सिट बनेका छन्। त्यस्तै 23 बढी वाम घटक मिलेर बनेको नेकपाको 7 सिट कुल 17 सिटमा सीमित बनेको छ। पार्टीको पक्षमा आएको यो उभार र राष्ट्रिय स्वतन्त्र पार्टीले बढारेका कारण कम्युनिस्ट पार्टीहरूको यो हविगतसम्म भएको छ। अब यस्तै रहिरहे कम्युनिस्ट पार्टीहरू फेरि आफ्नो विरासतमा फर्किन सक्लान् त? के छ कम्युनिस्ट पार्टीहरू विगतदेखि अहिलेसम्म, यो हेर्नुहोस्।
यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पक्षमा आएको सुनामीले सबैभन्दा बढी क्षति कसैलाई गरेको छ भने ती नेपालका कम्युनिस्ट पार्टीहरूलाई नै हो। दुई तिहाई नजिक रहेको रास्वपाको परिणामले नेपालका कम्युनिस्ट पार्टी र आन्दोलनलाई इतिहासकै सबैभन्दा ठूलो धक्का दिएको छ। शक्तिशाली भनिएका लाल किल्लाहरूमा रास्वपाले आफ्नो झन्डा गाडेको छ भने 2048 सालदेखि निरन्तर कम्युनिस्टहरूले जित्दै आएका पकड क्षेत्रहरूमा लज्जास्पद हार बेहोरेका छन्। नेपालका संसदीय निर्वाचनमा सधैँ 40देखि 50% मत ल्याउने कम्युनिस्ट विचारधाराका पार्टीले अहिले 20% भन्दा कम मत प्राप्त गरेका छन्। कुनै समय कम्युनिस्टहरूको जगजगी रहेको काठमाडौँ उपत्यकाका 15वटै क्षेत्रमा रास्वपाले क्लिन स्विप गर्दा नेपालको कम्युनिस्ट आन्दोलनको उद्गम स्थल मानिने कोशीमा रास्वपापछि 4 महिना अघि उदाएको श्रम संस्कृति पार्टीले एमाले र नेकपाभन्दा बढी मत पाएको छ। यसले आफ्नो पुरानो हैसियत जोगाउन नसकेका कम्युनिस्ट पार्टी आन्दोलन र विचारधाराको भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ।
अहिले नेपाली जनताले हामीलाई हो भुइँमा बस्न, पिर्कामा बस्न, जनताको तहमा जाऊ र तिम्रो वर्ग चिन्तन र वर्ग आधार क्रमशः तिमीले घुमाएका थियौ, वर्गीय पक्षता घुमाएका थियौ, दलाल नोकरशाही पुँजीवाद अन्तर तागतसँग चाहिँ सम्झौता गर्दै थियौ र कुशासन जनताले भनिरहेको थियो तिमीले पत्याउँदै थिएनौ, भ्रष्टाचारको एउटा ठुलो फ्रेस थियो त्यसलाई तिमीले नियन्त्रण गर्न सकेनौ, तिमी चट्टाइमा गएर सचेर आऊ भनेर जनताले जुन हामीलाई जनादेश दिएका छन्, हामी कम्युनिस्टहरू के विश्वास गर्छौँ भने मदन भण्डारीको प्रकाशभित्र र मदन भण्डारी भन्नुहुन्छ एउटा शरीर गरिब रहेसम्म, यो भू धरातल एउटा सहयोग गरिसके मार्क्सवाद जिउँदै हुनुहुन्छ, एउटा भोका नाङ्गा रहेछन् मार्क्सवाद जिउँदै हुनुहुन्छ।
कुनै समय यस्तो पनि थियो जति बेला नेपालको शक्ति केन्द्रमा कम्युनिस्टहरूकै शासन चल्थ्यो, चाहे त्यो 2051 सालको पहिलो कम्युनिस्ट सरकार होस् वा 2064 सालको संविधान सभा वा 2074 पछिको वाम एकताको सरकार, कम्युनिस्ट पार्टीहरूले सधैँ बलियो जनादेश पाएका थिए। 2015 सालको पहिलो आम निर्वाचनमा 4 सिटमा सीमित बनेको तत्कालीन कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्थापनापछि 2051 सालको मध्यावधि चुनावमा 208 मध्ये 88 सिट जितेर नेपालमा पहिलो कम्युनिस्ट सरकार बनायो। यस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सशस्त्र विद्रोहबाट आएको तत्कालीन नेकपा माओवादी, एमाले लगायत सबै कम्युनिस्ट पार्टीले कुल 601 मध्ये 368 सिट हात पारेका थिए। यति मात्र नभई 2074 सालको आम निर्वाचनबाट वामपन्थी गठबन्धन 275 सिट मध्ये 174 सिटसहित 2/3 बहुमत नजिकै पुगेको थियो। यस्तै 2079को निर्वाचनमा पनि नेकपा एमाले सहित तत्कालीन माओवादी, तत्कालीन एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र गरी 5 कम्युनिस्ट पार्टीहरूले कुल 125 सिट ल्याएका थिए। तर अहिलेको निर्वाचन परिणाम भने विगतभन्दा शर्मनाक अवस्था आएको छ। प्रत्यक्षतर्फको 165 सिटमध्ये नेकपा एमालेको 9 र 26 बढी वाम घटक मिलेर बनेको नेकपाको 8 गरी कुल 17 सिट मात्र कम्युनिस्ट पार्टीको पक्षमा आएको छ। यसमा समानुपातिक तर्फको सिट टुङ्गो लाग्न बाँकी छ। यस्तै 2048 सालदेखि अहिलेसम्म जित्दै आएको नेपाल मजदुर किसान पार्टी नेमकिपाले भक्तपुर 1मा आफ्नै किल्ला जोगाउन सकेन। यस्तै सधैँ संसदमा उपस्थिति जनाउँदै आएको चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले समेत यस निर्वाचनमा आफ्नो हैसियत बनाउन सकेन। यस्तै जनार्दन शर्मा नेतृत्वको प्रलोपाले पनि लज्जास्पद हार बेहोर्यो। यसले के देखाउँछ भने विगतमा पाएको जनादेशलाई जनताकै निम्ति समर्पित गर्नुको सट्टा सत्ता स्वार्थको चलखेलमा सीमित राखिएको थियो। टुटफुट र गठबन्धनका खेलहरूले जनताका मुद्दालाई ओझेलमा पार्दा कम्युनिस्ट राजनीति पार्टी र नेतृत्वकै लडाईँमा मात्र सीमित भएको देखिन्छ।
पछिल्लो परिणामले चाहिँ अब पनि फेरि वामपन्थी कम्युनिस्टहरू छुट्टा छुट्टै यसो बनाएर बस्छौँ भन्ने कुराले चाहिँ यो हामी कोही पनि नरहने स्थिति हो। त्यसैले मलाई लाग्छ अब नेपालको आवश्यकता वामपन्थीहरूको बिचमा एकता, देशभक्त लोकतन्त्रवादीहरूको बिचमा संयुक्त मोर्चा गरेर गयो भने मात्रै हाम्रा त्याग, तपस्या र बलिदान, जीवनको बलिदान गरेर गएका शहीदहरूको समेत पनि हामी सपना र आकाङ्क्षालाई पुरा गर्ने एउटा ऐतिहासिक मोडमा आएका छौँ।
अहिले वरिष्ठ कम्युनिस्ट नेताहरूमध्ये पुष्पकमल दाहाल प्रचण्डले मात्रै जित हासिल गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहनेछन्, जसले गर्दा संसदमा कम्युनिस्टहरूको प्रतिनिधित्व न्यून देखिनेछ। यस्तै पछिल्लो समय नेपालमा वामपन्थी विचारधारा र नेताहरूप्रति घट्दै गएको जनविश्वासले यिनीहरूको भविष्यमाथि नै सङ्कट देखिन थालेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूको यो पतन केवल एउटा चुनावी हार मात्र होइन, यो सत्ताको अहंकार, निरन्तरको गुटबन्दी र वैचारिक विचलन विरुद्ध जनताले दिएको निर्मम दण्ड हो। विपन्न जनताको मुक्तिको सपना बाँडेर सत्ताको सिँढी उक्लिएका नेताहरू जब आफ्नै सुविधा र स्वार्थको आहलमा डुबे, तब जनताले वैकल्पिक शक्तिको रूपमा रास्वपालाई उभ्याएर लाल किल्लाहरू भत्काइदिएका छन्। यो जनमत कम्युनिस्ट आन्दोलनका लागि अन्तिम र गम्भीर चेतावनी हो। यदि अझै पनि गल्ती स्वीकारेर निर्मम आत्मआलोचना र अमूल्य रूपान्तरणको बाटो नहिँड्यो भने नेपालमा कम्युनिस्ट पार्टीहरू इतिहासको पानामा सीमित नहोलान् भन्न सकिन्न। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हो, आफ्नो पार्टीले सर्वनाक हार बिहोरेपछि तनावमा रहेका कम्युनिस्ट पार्टीका अध्यक्षहरू यस्तै हो भने इतिहासको पानामा सीमित हुने खतरा बढेको छ यी पार्टीहरूको। यता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेनजीले सत्ताबाट लखेटे जस्तै पार्टी अध्यक्षबाट समेत लखेट्ने तयारी भइरहेको छ। अहिले एमालेकै नेता कार्यकर्ताहरू नै भन्न थालेका छन्, अब ओलीको काम छैन, नीति र नेतृत्व दुवै फेर्नुपर्छ। सुरुमा पार्टीले बहुमत ल्याउने र बालेनको जमानत जफत हुने हावादारी कुरा गरेका ओली यो हारको दलदलबाट सितिमिति निस्कन सक्ने अवस्थामा छैनन्। हारपछि बिलखबन्दमा परेका ओली अहिले रुनु न हाँस्नुको अवस्थामा छन्। 2079को संसदीय निर्वाचनमा संसदको सबैभन्दा दोस्रो ठुलो दल र समानुपातिकमा पहिलो बनेको एमाले यसपटक 9 सिटमा सीमित बनेको छ भने समानुपातिकमा 28 लाख भोट बटुलेको एमाले अहिले 14 लाख घटेर यसपटक फेरि 14 लाखमै सीमित बनेको छ। त्यसकारण पनि ओलीको नेतृत्व र नीतिमै प्रश्न उठाएर नेताहरू अब राजीनामा खोजिरहेका छन्। अब ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। चुनावमा विदेशीलाई देखाएर राष्ट्रियताको नारा नबिके एमाले 9 सिट र नेकपा 7 सिटमा सीमित हुन पुग्यो। यही विषयमा संवाद गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले पछिल्लो समय यो चुनाव सकिएपछि नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्था यो हुनुको पछाडि के देख्नुहुन्छ तपाईँले? लामो समय कम्युनिस्ट पार्टीमा रहेर काम गर्नुभयो, कम्युनिस्ट पार्टीबाट यो देशको प्रधानमन्त्री पनि बन्नुभयो तपाईँ, अहिले किन यस्तो भएको होला, के देख्नुहुन्छ यो हुनुको पछाडि?
अब हाम्रो देशमा जति बेला हामीले 62-63मा जनक्रान्ति गऱ्यौँ, त्यस पछाडि संविधान सभाको निर्माण गऱ्यौँ, त्यस पछाडि संविधान निर्माण गऱ्यौँ, त्यसपछि पहिलो निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचनमा नेपालमा कम्युनिस्ट आन्दोलनले 64% जनमत प्राप्त गरेको थियो र नेपालको एउटा असाध्यै महत्त्वपूर्ण शक्तिको रूपमा विकसित भएको थियो। झन्डै झन्डै 2/3 बहुमत र देशैभरि बहुमतको एउटा अवस्था पनि बनेको थियो।
हो।
र अब देशमा त्यो पार्टी गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण काम भनेको यो देशमा आम किसानहरूको हितमा, भूमिहीन किसान, गरिब किसान, मध्यम किसानको हितमा भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो, कृषि क्रान्ति गर्नुपर्ने आवश्यकता थियो। अहिले कृषकहरूले अहिले पनि माग गरिरहेका छन्, हामीलाई मल समयमा देऊ, बिउ समयमा देऊ, प्रविधि समयमा देऊ, वित्तीय सेवा समयमा देऊ, हामीलाई बजार सेवा देऊ, हामीले उत्पादन गरेको चिजको मूल्य निर्धारण गरिदेऊ, त्यसको लागि बजार देऊ, बजारको ग्यारेन्टी गरिदेऊ भनेर अहिले पनि माग गरिरहेका छन्।
हो।
कम्युनिस्ट पार्टीबाट त्यो कुराको असाध्यै ठुलो अपेक्षा थियो र त्यति बेलाको नेतृत्वले त्यो सुन्दा पनि सुनेन। अनि त्यसको साथसाथै यो देशमा औद्योगिकरण गर्नुपर्ने असाध्यै ठुलो आवश्यकता थियो। चाहे त्यो कृषिजन्य उद्योग भन्नुहोस्, वनजन्य उद्योग भन्नुहोस्, विविध खालका सेवाजन्य उद्योग भन्नुहोस्, जडीबुटीजन्य उद्योग भन्नुहोस्, असाध्यै धेरै उद्योग धन्दाहरू बनाउन सकिने सम्भावना भएको देश हो यो। त्यो सम्भावनालाई ध्यानमा राखेर देशलाई औद्योगिकरणको दिशातर्फ लानु पर्थ्यो र त्यो लाने कुराहरूमा सार्वजनिक क्षेत्र, सहकारीको क्षेत्र, निजी क्षेत्र सबैलाई गोलबन्द गरेर अगाडि बढाउनु पर्थ्यो र देशलाई राष्ट्रिय औद्योगिकरणको तर्फ लगेर व्यापक जब क्रिएट गर्न सक्नु पर्थ्यो। यो देशका श्रमिकहरूलाई पनि हामीले व्यापक त्यो जब दिन सक्नु पर्थ्यो, रोजगारी दिन सक्नु पर्थ्यो, सिर्जना गर्न सक्नु पर्थ्यो। त्यो काम पनि बिल्कुलै गरेन। शिक्षा र स्वास्थ्यमा व्यापक सुधार जरुरी थियो। अब अहिले त 28 सालको ऐनअनुसार अहिले पनि चलिरहेको अवस्था देख्छु। हाम्रो देशको शिक्षा हाम्रो देशको आवश्यकता बमोजिम सधैँ गयो, शिरदेखि तीरसम्म। त्यसमा आमूल परिवर्तन गर्ने, हाम्रो करिकुलम परिवर्तन गर्ने जस्ता कुराहरूमा र राज्यले जुन ढङ्गले भूमिका खेल्नुपर्ने हो शिक्षाको विकासमा, त्यो ढङ्गले राज्यलाई परिचालित गर्नुपर्ने कुरामा गर्न नसकेको कारणले वामपन्थी आन्दोलनप्रति पनि जनतामा असन्तोष बढ्दै गयो। अनि असन्तोषको साथसाथै बिस्तारै बिस्तारै विरोध पनि बढ्दै गयो, कतिपय मामलामा त्यो आक्रोश पनि बढ्दै गयो। त्यसलाई उपयोग गर्नेहरू पनि त्यत्तिकै देशभित्रबाट देश बाहिरबाट अनेक ढङ्गले प्रयोग गर्ने कुरा भयो। त्यसको समेत परिणाम हो त्यो 23 घटनाक्रम, खास गरिकन।
अब तपाईँलाई मैले यहाँनिर अलिकति पछाडि फर्काउन चाहेँ। 2074मा जसरी कम्युनिस्ट पार्टीलाई जनताले अहिले रास्वपालाई पत्याए जसरी पत्याएका थिए, नेकपा बनाउनु पनि भयो त्यतिखेर तपाईँहरूले नेकपा एमाले हुँदा र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेर 275 सिटमा 174 सिट तपाईँहरूको थियो त्यति बेला। त्यो हुँदै गर्दाखेरि त्यसलाई तपाईँहरूले जोगाउन नसकेको कारण त्यति बेला फेरि आफ्नो स्थानमा त्यति बेला नेताहरूको जुन ठुला नेता थिए त्यति बेला चाहिँ केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूको इगो हटका कारण जसरी त्यो सत्ता ढल्यो, संसद विघटन भयो, अनेक भयो, त्यसपछि जनताले चाहिँ तपाईँहरूलाई त्यहाँबाट चाहिँ तिरस्कार गरे भन्ने पनि भई भाष्य निर्माण गरिएको छ हो।
अब त्यति बेला जुन प्रकारका सम्भावनाहरू हाम्रा सामु थिए, कम्युनिस्ट आन्दोलनका सामु थिए, पार्टीका सामु थिए, देशका सामु थिए, जनताकै सामु थिए, यी कुराहरूलाई ठिक ढङ्गले बुझ्न नसक्ने र त्यो ढङ्गको नीति कार्यक्रम बनाएर अगाडि बढ्न नसक्ने त्यति बेलाको नेतृत्व हो।
त्यो गर्न नसक्ने सम्पूर्ण जिम्मेवारी त्यो नेतृत्वले नै लिनुपर्छ।
हो
त्यो जिम्मा लिनुको सट्टा उल्टै 2/3 करिब भएको चाहिँ संसदै विघटन गर्ने काम भयो, होइन?
हो।
अनि त्यसो साथसाथै पार्टीलाई विभाजित गरियो, त्यो पार्टीलाई विभाजित गर्ने अर्को भयानक चाहिँ कमजोरी हो, होइन? ती सब कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा बिस्तारै चाहिँ एउटा विश्वास बढेर गएको हो र अहिले त्यसैकै परिणाम हो।
त्यसकारणले अहिले चाहिँ जनताले नै यिनीहरूलाई 2/3 दिएर पुर्यायो, संसदमा पुर्यायो, बहुमत दिएर सरकारमा पुर्यायो भने पनि यिनीहरूले सरकार चलाउन सक्दैनन्, त्यसैले चाहिँ अब यिनीहरूलाई एकचोटि नदिउँ भनेर जनताले नै सजाय दिएका हुन् यसपालि।
अब जनताले चाहिँ अब यस्तो खालको कुरा होइन, यो नेतृत्वलाई पुनर्गठन गर। कम्युनिस्ट आन्दोलन एउटा राम्रो आन्दोलन हो, यो आम तल्लो श्रमिक जनताको हितमा काम गर्ने अर्को कुनै पार्टी देशमा छैन। तर त्यो काम गर्नको लागि जस्ता नीति लिएर अगाडि बढ्नुपर्ने थियो त्यो नीति लिएन। अब नयाँ ढङ्गले यो आन्दोलन पुनर्गठन गर, यसलाई रूपान्तरण गर, नयाँ ढङ्गले एकताबद्ध बनाऊ। एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ, 18वटा कम्युनिस्ट पार्टी नबनाऊ र एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाएर देशव्यापी रूपमा चाहिँ जनतालाई गोलबन्द गर्दै अगाडि बढ। अहिले जुन प्रकारको सुनामी जस्तै आएको छ, फेरि जनता फर्केर त्योतिर चाहिँ हामी आउन तयार छौँ भन्दै जनताले अहिले सजाय दिएको अरू केही पनि होइन।
अब अहिले जुन नेपालमा भएका ठुला कम्युनिस्ट घटक अहिलेको नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमालेको अहिले जुन अवस्था छ, एउटाले 7 सिट जितेको छ, अर्कोले 9 सिट जितेको छ, यो इतिहासको सबैभन्दा लाजमर्दो विषय र सङ्कटमा पुगेको कम्युनिस्ट आन्दोलन हो।
अब अहिलेसम्म चाहिँ भन्ने हो भने जस्तो 48 सालमा हामीले 36% मत ल्याएका थियौँ, 51मा हामीले 45% ल्याएका थियौँ, 74मा अहिले मैले भनिहालेँ 64% ल्याएका थियौँ, अहिले चाहिँ 20% त्यो सदस्यतामा झऱ्यो हाम्रो सिटहरूमा कि।
हो हो।
त्यस कारणले यो चाहिँ एउटा ठुलो सजाय पनि हो, सबक पनि हो र यो चाहिँ एउटा नयाँ एउटा चाहिँ घन्टी बजाएको पनि हो। अब यो रास्वपाको घन्टी होइन, तर यो घन्टी चाहिँ यो पुनर्जागरणको घन्टी हो।
अब यसरी खतराको घन्टी।
यो कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गर्नुको निम्ति घन्टी हो र आम कार्यकर्ताहरूलाई यो ललकार पनि हो। अब तपाईँहरूले अहिलेसम्म गरेको नेतृत्वले काम गरेन, गर्दैन, अब त्यसमा नयाँ नेतृत्व लिएर पुनर्गठन गर भनेर चाहिँ यो पुनर्जागरणको घन्टी चाहिँ राम्रोसँगले बजाइदिएको छ अहिले।
अब अहिले कम्युनिस्ट पार्टीहरू जुन धरातलमा पुगेका छन् त्यहाँबाट अब माथि उठ्नको लागि, विरासतमा फर्किनको लागि अब सक्छन्?
किन नसक्नु? त्यो नसक्ने भन्ने त कुरै होइन। आफूले हिजो गरेका गल्ती कमजोरी ठिक ढङ्गले पहिचान गर्न सक्नुपर्छ, ती गल्तीहरूलाई हटाउने प्रतिबद्धता हुनुपर्छ, अहिलेको बदलिँदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको ठिक ढङ्गले विश्लेषण गर्न सक्नुपर्छ। त्यो विश्लेषणको आधारमा अगाडि सार्ने कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम रणनीति, कार्यनीति त्यो ढङ्गले अगाडि बढाउनुपर्छ।
हो।
जनताको आवाज जुन छ, जनताका भावना जुन छन्, त्यो भावनाको आधारको कार्यशैली बनाएर जनताको बिचमा जाने हो, त्यही ढङ्गले काम गर्ने हो भने अब त्यो फेरि पुनर्जागरण हुनु त अनिवार्य नै हुन्छ।
अब तपाईँहरूलाई पनि अब यो कम्युनिस्ट पार्टीहरूलाई पनि पटक पटक जनताले पत्याएका छन् होइन? त्यति बेला पत्याउँदाखेरि आफूलाई प्रमाणित गर्न नसकेको कारण अब फेरि पत्याउँछन् भन्ने चाहिँ कसरी विश्वास दिलाउने जनतालाई? अब पटक पटक चाहिँ ढाँटेका छन् भन्ने चाहिँ भाष्य छ होइन?
यस्तो हो, अब जनतालाई पत्याउनको लागि हामीले त्यही ढङ्गका नीति कार्यक्रम लिएर अगाडि बढ्नु पर्यो। हाम्रो किसानको हित कसरी हुन्छ त?
हो
जस्तो अब अहिले सुनामी जस्तो एउटा ठुलो मत लिएर एउटा पार्टी आयो होइन, त्यो पार्टीलाई म स्वागतै गर्छु होइन, तर अब आम जनताको हित गर्न सक्छ कि सक्दैन त?
हो हो हो
हामीले त्यो कुरा हेर्नुको साथसाथै यो देशका भूमिहीन किसान, गरिब किसान, निम्न मध्यम किसान, त्यो दूर दुराजमा एउटा चाहिँ कुनामा बसेर काम गरिरहेका जनताहरूको हितमा काम गर्न सक्नु पर्यो। अब अहिले ठुलो सङ्ख्यामा चाहिँ विदेशमा जान बाध्य भएका छन् हाम्रा देशका श्रमिकहरू, होइन कि खाडीमा छन् कि मलेसियामा छन्। 70 लाख करिब मान्छेहरू अहिले बाहिर छन्। ती मानिसहरूलाई नेपालमा आउन सक्ने बाटो बनाउन सक्नु पर्यो नि त।
हो
यसरी बनाउन सकिन्छ, एउटा बाटो देखाउनु पर्यो, नीति देखाउनु पर्यो, कार्यक्रम एउटा प्र्याक्टिकल कार्यक्रम देखाउन सक्नु पर्यो।
हो, त्यो कुराहरू गऱ्यौँ त हामीले शिक्षामा, स्वास्थ्यमा पनि व्यापक परिवर्तन गर्नु जरुरी छ। आफ्नो देशलाई माया गर्ने भावना, देशभक्तिपूर्ण भावना चाहिँ व्यापक रूपले जगाउनु जरुरी छ। हाम्रो देशको परम्परा आफ्नै ढङ्गको छ। हामी त ज्येष्ठ नागरिकलाई सम्मान गर्ने परम्परा भएको देशका मानिसहरू हौँ। हामी चाहिँ बुढापाकाहरूलाई हटाऊ, यो पुरानालाई हटाऊ, यो बुढापाकालाई चाहिँ खेदिदेऊ भन्ने यो कल्चर भनेर पश्चिमाहरूको कल्चर हो नि, हाम्रो कल्चर होइन।
हो
त्यस कारण हाम्रो देशको परम्परा जो छ, किराँतकालभन्दा अगाडिदेखिको परम्परा जुन हो, त्यो परम्परालाई लिएर हामीले हाम्रै देशलाई अगाडि बढाउने खालका चाहिँ नीति, कार्यक्रम, त्यस्तो खालको संस्कृति, त्यस्तो खालको पद्धति आदिको विकास गर्न सक्नु पर्यो। शिक्षामा पनि त्यही ढङ्गको कुरा ल्याउनु पर्यो। हाम्रा बालबालिकाहरूलाई त्यही ढङ्गले शिक्षा दिनु पर्यो, होइन? त्यस्तो भयो भने र अहिले जुन विकसित भइरहेको प्रविधि छ, आधुनिक प्रविधिबाट व्यापक रूपले हाम्रो आजका युवाहरू प्रभावित छन्। अब त्यो प्रविधिलाई, प्रविधि भनेको त आफैमा सबै कुरा होइन नि त, प्रविधिलाई कसले कसरी प्रयोग गर्छ भन्ने कुरा हो। जस्तो अहिले जुन ढङ्गले प्रविधिको प्रयोग गरियो त्यसले एक खालको सुनामी ल्याइदियो ल, होइन?
हो
त त्यो प्रविधिलाई देशको हितमा एउटा देशभक्तिपूर्ण भावना विकास गर्न, सामाजिक आर्थिक रूपान्तरण गर्न, जनताका भावनालाई चाहिँ प्रतिबिम्बित गरेर अगाडि बढाउन, राष्ट्रको समृद्धिमा चाहिँ अगाडि बढाउनुको लागि हामीले त्यो प्रविधिलाई प्रयोग गऱ्यौँ भने हामी त विकास र निर्माणको अर्कै सुनामी ल्याउन सक्छौँ नि त।
हो।
यो देश त स्वर्ग जस्तै देश हो, स्वर्ग बन्छ, तर गलत नीति, गलत कार्यक्रम, गलत कार्यशैली, भ्रष्टाचार, एउटा चाहिँ कुशासन आदिले गर्दाखेरि नर्क जस्तो भएको न हो।
तर अब अहिले अब नेपालका कम्युनिस्ट पार्टीहरू अब बहुदलीय व्यवस्था आइसकेपछि पटक पटक सत्तामा पुगेका छन्।
तर देश त
अब ढुक्कले 5-7 वर्ष सत्ता चलाएका त छैनन्, तैपनि पटक पटक सत्तामा पुग्दाखेरि 6 महिना, 9 महिना, 12 महिना, 14 महिना होइन, 2 वर्ष, 3 वर्ष यसरी चलाउँदै गर्दाखेरि धेरै वर्षहरू चाहिँ अहिले कम्युनिस्ट पार्टीहरूले नै सरकार चलाएका छन्। चाहे त्यो नेकपा माओवादीको कुरा होस्, त्यति बेलाको नेकपाको कुरा होस्, नेकपा एमालेको कुरा होस्, होइन, अब अहिले जुन जुन पार्टी भए पनि तिनै पार्टीहरूले, कम्युनिस्ट पार्टीहरू नै सत्ता र सरकार चलाएको अवस्था छ र त्यहाँका धेरै मन्त्रीहरू पनि त्यहाँबाट भए, धेरै प्रधानमन्त्रीहरू पनि बने। तर उनीहरूले अहिलेको अवस्था आउनुको पछाडि थिति बसाल्न, नीति बसाल्न, भ्रष्टाचारको अन्त्य गर्न भनिए, भाषणमा भनिए पनि जुन व्यवहारमा लागू गर्न नसके कारण चाहिँ अहिलेको यो अवस्था आउनुको पछाडि यो पनि हो नि, होइन कारण
हो, उनीहरूले ठिक ढङ्गको नीति लिएको भए देशमा भइरहेका विकृति र विसङ्गतिहरूलाई हामीले समाप्त गर्नुपर्छ। भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि हाम्रा संस्थागत कुराहरू, नीतिगत कुराहरू, होइन, व्यावहारिक कुराहरूमा प्रभावकारी ढङ्गले चाहिँ कदमहरू चाल्न सकेको भए, होइन, सुशासन दिन सकेको भए, हाम्रो आफ्नै प्रशासनलाई पनि त लोकतान्त्रिकरण गर्नु जरुरी छ नि, त्यसलाई चाहिँ नयाँ संस्कार दिनु जरुरी छ नि।
हो।
त्यसलाई संस्कार दिने काम पनि भएन, लोकतान्त्रिकरण गर्ने कुरा पनि भएन, खालि पार्टीकरण मात्रै भयो। पार्टीहरूको रूपमा चाहिँ ब्युरोक्रेसीलाई पनि व्यापक रूपले विभाजन गर्ने काम भयो। त्यसले गर्दाखेरि चाहिँ विकास निर्माणमा पनि अब पार्टीकरण, पार्टिजनसिप चाहिँ बढ्ता देखा पर्न थाल्यो। त्यो कारणले गर्दाखेरि अब त्यति बेलाको नेतृत्व चाहिँ सफल हुन सकेन। पछिल्लो अवधिसम्म पनि नेतृत्वले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यसले काम गर्न सकेन, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा लाखौँ लाख जनता गोलबन्द भएर पनि कार्यकर्ता अहिले बडो दुखी छन्। हेर्नु, देशव्यापी रूपमा यो सबै कुरामा चाहिँ व्यापक परिवर्तन गरौँ, रूपान्तरण गरौँ, पुनर्गठन गरौँ भनेर चाहिँ अब मसँग त प्रत्येक दिन त्यो दर्जनौँ फोनहरू आइरहेको छ अहिले।
तर नेतृत्वले यो कुरा सुन्दैन।
हो, उसले नसुनेको हुनाले हामी चाहिँ नि ट्याक्सिँदै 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 अब चाहिँ नि के अरे यत्रो
पश्चिम बङ्गालको कम्युनिस्ट हुन लाग्यो भन्ने विश्लेषण भइराखेको छ।
64% सम्म मत ल्याउने के अरे पार्टी, सिट ल्याउने पार्टी अहिले 20% ल्याउने अवस्थामा पुग्नु भनेको गलत नीति, गलत सिद्धान्त, गलत कार्यदिशाको परिणाम हो। अब त्यसलाई सच्याएर
अब यी कम्युनिस्ट पार्टीहरूलाई यो हार स्वीकारेर हारलाई चाहिँ आत्मसात गर्दै अब एकीकृत भएर यी सबै कम्युनिस्ट पार्टी, अघि तपाईँले भन्नुभयो नि 18-20 वटा होइन कि एउटा हुनु पर्यो भन्ने हिसाबले अब एकीकृत भएर एउटै पार्टी भएर जान सक्छन् अब अर्को निर्वाचनसम्म।
अब त्यो सक्नुपर्छ, सकिन्छ, तर त्यसको एउटै शर्त छ।
तर त्यसो गर्न सकेन भने कम्युनिस्टहरू नै सकिन्छन्।
हो, यदि उनीहरूले गर्न सकेनन् भने यो आन्दोलन सिद्धिन्छ। तर अहिलेको जुन नेतृत्वले जुन ढङ्गले सकेन नि, अब नयाँ नेतृत्व आउँछ हेर्नुहोस्, अब युवाहरू अगाडि बढ्छन्।
हो,
अब यो नेतृत्वलाई अब पछ्याएर कोही पनि बसिरहँदैन। यो नेतृत्वले पहिला भन्छन् उनीहरूले, ल अब तपाईँले पुनर्गठन गर्नु पर्यो, ठाउँ छोड्नुहोस् भन्छन्। मानेनन् भने उनीहरूलाई फ्याँकिदिन्छ र नयाँ ढङ्गले जान्छन्।
खै त्यो पनि कसरी गर्लान् र उतापट्टि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विधान संशोधन गरी गरी तेस्रोचोटि चाहिँ अध्यक्ष बनाउँछन्।
जानु जरुरी छ अब
यता चाहिँ अब 22-23वटा पार्टी मिलाउँदा प्रचण्ड अध्यक्ष छोडे संयोजक भनेर बस्ने। अब खै त यो त रिकन्स्ट्रक्सन त अझै भएको छैन।
होइन। कतिपय पार्टीहरू कम्युनिस्ट आन्दोलनमा होस् अथवा पुँजीवादी आन्दोलनमा होस्, नयाँ नयाँ पार्टीहरू उदाउने अनि पुराना पार्टीहरू विलोप हुने यो अवस्था त हामी देखिरहेकै छौँ नि।
हो
कम्युनिस्ट आन्दोलनमा पनि त्यो कुरा हुन्छ, जुन चाहिँ नेतृत्वले ठिक बाटो लिँदैन त्यो टुप्पिँदै टुप्पिँदै जिरोमा जान्छ। अरू नयाँ सही विचार भएका, सही नीति भएका, अलिक इनर्जी भएका मान्छेहरू अगाडि आउँछन् र अनि आन्दोलनलाई चाहिँ पुनर्गठन गर्छन्, एकताबद्ध गर्छन्। अब अहिले सम्पूर्ण कम्युनिस्टहरू साँचा कम्युनिस्टहरू कि साँचा कम्युनिस्टहरू जो देश र जनताको लागि समर्पित हुन तयार छन्, ती कम्युनिस्टहरू एकताबद्ध हुनुको कुनै विकल्पै छैन नि।
हो
अब सबै कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्यो, एउटा कार्यदिशा नीति सिद्धान्तको आधारमा अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हो,
म चाहिँ उहाँहरू सबैलाई तपाईँको यो लोकप्रिय माध्यम मार्फत आह्वान गर्न चाहन्छु कि सबै कम्युनिस्टहरूले अब नयाँ ढङ्गले सोचौँ, एउटा एकीकृत आन्दोलन अगाडि बढाउँ र चाहिँ एउटा एकीकृत पार्टी निर्माण गरौँ। अब अर्को कुनै विकल्प छैन, if and but गर्ने केही पनि अहिले गुन्जाइस पनि छैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल यिनै कम्युनिस्ट पार्टीहरूबाट प्रधानमन्त्री समेत बने र उनैले भनिरहेका छन् अहिले कम्युनिस्ट पार्टीहरूले जनताको इच्छा आकांक्षा अनुसारको काम गर्न सकेनन्, डेलिभरी दिन सकेनन्। पटक पटक सत्तामा पुग्दा समेत जनता सधैँ निराश पनि रहे र सत्तामा पुग्दा ढङ्ग पुर्याएर सरकार चलाउन सकेनन्। त्यसकारण अहिले जनताले नै उनीहरूलाई बढारी दिए भन्ने कुरालाई स्वयं झलनाथ खनाल पनि सकारात्मक रूपमा लिन्छन्। हो, ओलीलाई अध्यक्ष बनाउन ठूलो भूमिका निभाएका उपाध्यक्ष विष्णु पौडेल, प्रदीप गेवाली, रघुजी पन्तदेखि योगेश भट्टराई, गोकुल बास्कोटा र सुरेन्द्र पाण्डेहरू नै लगायतका थुप्रै नेताहरूले पार्टीलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने जोड दिएका छन्। अहिले ओलीको राजीनामा गराएर कार्यवाहकको नेतृत्वमा प्रदेश र स्थानीय तहको निर्वाचन गराउनु पर्ने मत छ। ओलीको हठ र नेतृत्व शैलीले गर्दा अहिलेका नवयुवाहरूले पार्टीलाई अस्वीकार गरेको देखिन्छ। अहिले नै गहन समीक्षा सहित गल्ती सच्याएर रूपान्तरण नगरे एमाले पश्चिम बङ्गालका कम्युनिस्ट पार्टीहरूको अवस्थामा पुग्ने विश्लेषण पनि भइरहेका छन्। पछिल्लो समय नेपालमा वामपन्थी विचारधारा र नेताहरूप्रति घट्दै गएको जनविश्वासले यिनीहरूको भविष्यमाथि नै सङ्कट देखिन थालेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूको यो पतन केवल एउटा चुनावी हार मात्र होइन, यो सत्ताको अहंकार, निरन्तरताको गुटबन्दी र आन्तरिक गुटबन्दीले वैचारिक विचलन विरुद्ध जनताले दिएको निर्मम दण्ड हो। विपन्न जनताको मुक्तिको सपना बाँडेर सत्ताको सिँढी उक्लिएका नेताहरू जब आफ्नै सुविधा र स्वार्थको आहालमा डुबे तब जनताले वैकल्पिक शक्तिको रूपमा रास्वपालाई उभ्याएर लाल किल्लाहरू भत्काइदिएका छन्। यो जनमत कम्युनिस्ट आन्दोलनका लागि अन्तिम र गम्भीर चेतावनी हो। यदि अझै पनि गल्ती स्वीकारेर निर्मम आत्मआलोचना र आमूल रूपान्तरणको बाटो नहिँड्ने हो भने नेपालमा कम्युनिस्ट पार्टीहरू केवल इतिहासको पानामा सीमित नहोलान् भन्न सकिन्न। त्यसैले अब सबै गुमिसकेको छ। अब गुमिसकेपछि पनि आफ्नो विरासत फर्काउनका लागि कम्युनिस्ट पार्टीहरूको चेत खुलेन भने यसै भन्ने अवस्था छैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।